शुद्धता, शुद्धसँग बोल्न सक्नु पर्यो, कुनै शब्दको पनि शुद्ध उच्चारण गर्न सक्नु पर्यो। अनि अर्को उद्घोषकमा के हुनु पर्यो त भन्दाखेरि शब्दको भण्डार पनि हुनु पर्यो फेरि है। बोल्दाखेरि हामी बोल्दै गर्दाखेरि सकेसम्म शब्दहरू एउटा शब्दलाई पटक पटक दोहोऱ्याइरह्यौँ भने त्यो चाहिँ त्यति राम्रो सुनिँदैन। सकेसम्म उद्घोषकले नयाँ नयाँ शब्दहरूको चाहिँ प्रयोग गर्ने, अरूले बुझ्ने तर नयाँ नयाँ शब्दहरूको चाहिँ प्रयोग गर्ने, त्यो गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। अनि व्याकरणसँग सम्बन्धित ज्ञान पनि एउटा उद्घोषकमा चाहिँ हुनु पर्यो है। एउटा वाक्य बोल्न खोजिरहेका छ उद्घोषक भने त्यो वाक्यलाई उसले मिलाएर भन्न सकेन भने त्यो उद्घोषक हुन्छ त? हुँदैन। त्यस कारणले गर्दा एउटा उद्घोषकमा व्याकरणसँग सम्बन्धित ज्ञान पनि हुनु पर्यो। कम्तीमा पनि वाक्य गठन सही ढङ्गको हुनु पर्यो नि त, हैन? सही ढङ्गको ऊ चाहिँ वाक्य बोल्यो, वाक्यको प्रयोग गर्यो भने त्यसलाई सबैले मन पराउँछन्, बोलेको सबैले मन पराउँछन्। अनि एउटा उद्घोषकमा के हुनु पर्यो त भन्दाखेरि कहाँ चाहिँ पूर्णविराम, हैन, कहाँ चाहिँ प्रश्नवाचक चिन्ह जस्ता कुराहरू पनि एउटा उद्घोषकले जान्नु पर्यो है। बोल्दै गरेको छ, बोल्दै गर्दाखेरि तपाईँको चाहिँ प्रश्न गर्न पर्ने ठाउँ छ, तर उसले चाहिँ पूर्णविराम लगाउने शब्द वाक्य त्यसरी त्यो तरिकाबाट टुङ्गायो भने त्यो राम्रो सुनिन्छ त, हैन? प्रश्न गर्दा तिमीले भात कति बेला खायौ, यो तरिकाबाट चाहिँ हुनु पर्यो नि त, त्यहाँ प्रश्नवाचक खडा भए जस्तो हुनु पर्यो नि त। तिमीले भात कति बेला खायौ, यो भयो त प्रश्न, यो उच्चारण सही ढङ्गको चाहिँ भयो त, हैन? त्यो प्रश्नवाचक चिन्ह अनि त्यो चाहिँ वाट, हैन, आदि इत्यादिको सही ढङ्गबाट प्रयोग भयो त नि। तिमीले भात कति बेला खायौ, वाट, हैन, सही ढङ्गको प्रयोग भयो नि त त्यहाँ हामी बोल्दै गर्दाखेरि। तिमीले भात कति बेला खायौ प्रश्न सोधे जस्तै भएन, हैन? म घर जान्छु, म घर जान्छु, यो त प्रश्न गरे जस्तो हो। त्यो हामीले कस्तो प्रकारको चाहिँ त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ प्रयोग गर्छौँ, भाषाको प्रयोग गर्छौँ, हैन, त्यसमा पनि चाहिँ भर पर्छ। अनि अर्को कुरा दरिलो र फुर्तिलो आवाज हुनु पर्यो है। अघि यो पटक पटक यो चाहिँ दोहोरिराखेको छ, यो शब्द एउटा निन्याउरो तरिकाबाट बोल्यो, उसको आवाज फुर्तिलो भएन भने पनि त्यो चाहिँ सफल उद्घोषक भएन। कार्यक्रमको सुरुवातीमा बोलेको प्रभावकारिता पनि हुनु पर्यो है। कार्यक्रमको सुरुवातीमा सुरुमै अगाडि मान्छेलाई अल्छी लाग्ने प्रकृतिबाट त्यो उद्घोषक बोलिदियो भने कार्यक्रममा दर्शकहरूले कार्यक्रमको प्रभावकारिता त्यति नदेख्न सक्छन्। त्यस कारणले गर्दाखेरि कार्यक्रम जस्तो होस् तर उद्घोषकले के गर्नु पर्यो त भन्दा त्यसलाई कार्यक्रमलाई मिठासपूर्ण ढङ्गबाट प्रस्तुत गरिदिनु पर्यो। अनि अर्को शीघ्र निर्णय गर्न सक्ने एउटा उद्घोषकमा क्षमता हुनु पर्यो, छिटो निर्णय गर्न सक्ने। कुरा बुझ्नुभयो नि? छिटो निर्णय गर्न सक्ने एउटा उद्घोषकमा चाहिँ ज्ञान त्यो खालको विकास भएको हुनु पर्यो। जस्तै कतै भवितव्य घटना भएको छ है भने त्यो कार्यक्रम सञ्चालकले कार्यक्रम छिटो सकाउनु पर्ने छ भने या त कुन शब्द प्रयोग गर्ने या त कुन शब्द प्रयोग नगर्ने, कसलाई बोलाउने या त कसलाई नबोलाउने, हैन, कुन कुन विषयवस्तु प्रयोग गर्ने भन्ने उसले बेलैमा निर्णय गर्न सकेन भने के हुन्छ? कार्यक्रम लामो हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि कार्यक्रमलाई सही समयमा समापन गर्नको लागि शीघ्र निर्णय गर्न सक्ने क्षमता पनि हुनु पर्यो। अनि अर्को कुरा उद्घोषकमा के हुनु पर्यो त भन्दाखेरि सारांश गर्ने क्षमता पनि हुनु पर्यो। बुझ्नुहुन्छ? छोटाउने, जस्तै कुनै पनि लामो विषयवस्तुलाई छोटो बनाएर त्यसलाई चाहिँ भन्न सक्नु पर्यो। धेरै वाक्यहरूलाई छोटो वाक्यमा चाहिँ, धेरै विषयवस्तुलाई समेटेर छोटो वाक्यमा चाहिँ त्यसलाई भन्न सक्नु पर्यो उद्घोषकमा। कसैले एउटा लामो पाना देला है, यो विषयवस्तुलाई चाहिँ यो कार्यक्रममा प्रस्तुत गर्नु पर्यो भनेर एउटा लामै लेखेको पान्ना देला, तर हामीसँग त्यो सबै भनेर सुनाउने समय नहोला। त्यस अवस्था हामीले के गर्नु पर्यो भन्दा त्यसलाई सरर पढ्ने, सारांश गरेर छोटो बनाएर त्यो विषयवस्तु नछुट्ने तरिकाबाट चाहिँ हामीले त्यसलाई चाहिँ भन्नु पर्यो। अर्को उद्घोषक अघि एकजना बहिनीले भन्नुभएको थियो, निडर हुनु पर्यो, उद्घोषक डराउनु भएन, हँसिलो मुहार हुनु पर्यो। अनि अर्को समयको सही छनौट र सही भनाइ, कुन समयमा के भन्ने, के विषयवस्तु राख्ने, त्यो विषयमा पनि चाहिँ उद्घोषक हुनु पर्यो। कोही चाहिँ यो निब्री मन्टो लाउने होइन, सबैजना ठाडो गर्ने, यता फोकस गर्ने, आई कन्ट्याक्ट गर्ने, कुरा बुझ्नुभयो? अनि अब हामीले कार्यक्रम, औपचारिक कार्यक्रम सञ्चालन गर्दैछौँ भने आउने अतिथिको बारेमा पनि त्यहाँ चाहिँ जानकारी राख्नु पर्यो। अतिथिहरू त्यहाँ को को कार्यक्रममा आउनुहुन्छ उनीहरूको बारेमा पनि जानकारी राख्नु पर्यो। आज यहाँ हाम्रो अघि बिहानको समयमा कार्यक्रम भयो, एकजना मेमलाई त्यो विद्यालयले स्वागत गर्यो। त्यस बखतमा त्यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि बोल्नुभयो, हैन? त्यस बीचमा वडाका जनप्रतिनिधि पनि बोल्नुभयो भयो है। कार्यक्रम सञ्चालन गर्ने मान्छेले कम्तीमा पनि उनीहरूको थोरै भए पनि उनीहरूको बारेमा जान्नु पर्यो है, कसरी त्यहाँसम्म आइपुग्नुभयो आदि इत्यादि जान्न सक्यो भने त्यो चाहिँ राम्रो। आउने अतिथिको बारेमा, सङ्ख्याको बारेमा, को को आउनुहुन्छ, कति कति आउनुहुन्छ, त्यो सबै चाहिँ जानकारी राख्नु पर्यो। अनि सुमधुर हुनु पर्यो, सरल मुलायम मृदु मिठास आवाज हुनु पर्यो एउटा उद्घोषकमा। अनि उद्घोषकमा साहित्यसँग सम्बन्धित ज्ञान पनि हुनु पर्यो, हो कि होइन? हैन? कुनै एउटा श्लोकबाट, कुनै एउटा गजलबाट मान्छेले कार्यक्रमको सुरुवात गर्छ भने त्यो चाहिँ मिठो हुन्छ। कसैले कुनै एउटा भनाइ राखेर, जस्तै भोकालाई एक छाक भोजन होइन भनेर कुनै एउटा महत्त्वपूर्ण भनाइहरू यहाँ भित्तामा यी टाँसिएको छ, जो माथि जान्छ त्यो तल झर्छ नै, गुरुत्व बल सबैमा लाग्छ। यस्ता शब्द, आकर्षण गर्ने शब्दबाट सुरुवात गरियो भने के हुन्छ त भन्दाखेरि कार्यक्रम प्रभावकारी हुन्छ। साहित्यसँग सम्बन्धित ज्ञान पनि हुनु पर्यो। जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यो गजल हुँदैन। कतिपय मान्छेका लागि यो शेरहरू आकर्षित गर्ने एउटा माध्यम पनि बन्न सक्छ। त्यस कारणले गर्दा साहित्यसँग सम्बन्धित ज्ञानहरू बेला बेला चाहिँ कथा, थोरै थोरै साना साना कथाका अंशहरू, थोरै थोरै साहित्यका कुनै टुक्राहरू, गजल, मुक्तक कविताहरू आदि इत्यादि भनिदिएर पनि कार्यक्रम सञ्चालकले दर्शकलाई आफूतिर आकृष्ट गर्न सक्छ है। अनि कार्यक्रम सञ्चालकमा के हुनु पर्यो त भन्दाखेरि अभिनयात्मक शैली पनि हुनु पर्यो। भन्न खोजेको त्यो कार्यक्रम सञ्चालन गर्ने व्यक्ति ठिङ्ग उभिएर बोलिराख्यो भने के हुन्छ? त्यो राम्रो देखिन्छ त? राम्रो देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यो कार्यक्रम सञ्चालकको हावभाव प्रयोग गर्न सक्ने, हैन, त्यो उसमा चाहिँ क्षमता पनि हुनु पर्यो एउटा उद्घोषकमा। अनि एउटा उद्घोषकमा के हुनु पर्यो त भन्दाखेरि यान्त्रिक गुणको बारेमा जानकारी पनि हुनु पर्यो, हैन। मानौ यहाँ एकजना टिचरले यहाँ स्मार्ट बोर्डको प्रयोग गर्नुहुन्छ, हैन, प्रयोग गरिरहनु भएको छ। प्रयोग गर्दै गर्दै जाँदाखेरि अब कतै छुट्यो, तारहरू हल्लियो, यहाँ बोलेन है, यो भने त्यसलाई मिलाउन सक्ने यन्त्र उपकरणसँग सम्बन्धित ज्ञान पनि हुनु पर्यो। बोल्दा बोल्दै माइक्रोफोनमा आवाज आएन, के कारणले? ब्याट्रीको कारणले आएन कि, तार चोडेर आएन कि, है, के कारणले चाहिँ त्यहाँ आवाज आएन, यो मिलाउन सक्ने ज्ञान पनि कार्यक्रम सञ्चालकमा हुनु पर्यो। जसरी यहाँ तपाईहरुलाई पढाउन आउँदै गर्दाखेरि गुरु विद्यालयमा यहाँ भित्र प्रवेश गर्दा सबै कुराको पूर्ण तयारी गरेर आउनुहुन्छ। त्यस्तै तरिकाबाट एउटा कार्यक्रम सञ्चालक पनि त्यो कार्यक्रम सञ्चालन गर्न जानु पर्यो है। अब हामी लाग्दैछौँ अब यो उद्घोषणसँग सम्बन्धित विषयमा सबै जानकार हुनुभयो धेरै थोरै। यो के हो त भन्दाखेरि यति कुराले तपाईलाई के हुन्छ त भन्दाखेरि एउटा चाहिँ ऊर्जा मिल्छ, म एउटा सफल उद्घोषक बन्छु भन्ने प्रकृतिको तपाईहरूमा चाहिँ ऊर्जा मिल्छ कतिपयमा है। म पनि यस्तै सानो क्लासबाट एउटा सानो क्लास मलाई लिने अवसर जुरेको थियो र त्यही बेलादेखि मलाई के भयो त भन्दाखेरि म चाहिँ एउटा सफल उद्घोषक बन्छु भन्ने मलाई चाहिँ लाग्यो र त्यस पछाडि म चाहिँ मिडिया क्षेत्रतिर लागेँ र मैले औपचारिक तथा अनौपचारिक उद्घोषण मैले स्टेजमै पनि उद्घोषण मैले गरेँ। अब यहाँहरूलाई जानकारी छ कि छैन, मैले स्याङ्जा बिग आइडलको कार्यक्रम, स्याङ्जा बिग आइडलको कार्यक्रम पनि मैले त्यहाँ उद्घोषण गरेका थिएँ। सम्भवतः मनिषा नेउपाने उहाँ सरको छोरी हुनुहुन्छ जस्तो लाग्यो हैन,
एउटा एकचोटि।
उहाँ। अनि अर्को स्याङ्जा लोक आइडल पनि थियो, त्यहाँ पनि गाए जस्तो मैले मान्छु। त्यहाँ पनि म चाहिँ उद्घोषककै भूमिकामा चाहिँ थिएँ। पर्वत स्टार 2075 यहाँहरूले मोबाइल चलाउनुहुन्छ, युट्युबमा हेर्नुहोला। पर्वत स्टारमा थुप्रै एपिसोडहरू मैले चाहिँ भन्दाखेरि पर्वत स्टार भए पनि त्यो चाहिँ लगभग 15-20 वटा जिल्लाबाट त्यहाँ सहभागी बन्नुभएको थियो। जस्तै अस्मिता रणपाल यहाँहरूले नाम सुन्नु भएको छ, सुन्नु भएको छ नि, अहिलेको चाहिँ भाइरल यहीँ वालिङले जन्माएको छोरी चेली अस्मिता रणपाललाई पनि हामीले पर्वत स्टारमा लगेर उहाँको डान्सको सुरुवात, उहाँको नृत्यको सुरुवात पनि त्यही पर्वत स्टारबाट चाहिँ भएको हो। अनि अर्को वालिङको एकजना हुनुहुन्छ सृष्टि विश्वकर्मा, उहाँ पनि पर्वत स्टारबाट उदाउनु भएको हो है। पर्वत स्टारले त्यो मञ्च दियो, त्यस पछाडि उहाँ चाहिँ उदाउनु भएको छ। उहाँहरूको थुप्रै अहिले चाहिँ भिडियोहरू पनि आइसकेको छ। मेरो उद्घोषण यहाँहरूले चाहिँ हेर्न चाहिँ त्यहाँबाट चाहिँ सक्नुहुन्छ। अब हामी उद्घोषणलाई यो हामी कसरी चाहिँ बोल्ने भन्ने विषयतर्फ चाहिँ अगाडि बढौँ। बोल्ने काम के छ त भन्दाखेरि चुनौतीपूर्ण छ। बोल्ने काम चाख लाग्दो पनि छ हैन। कतिपय मान्छे अगाडि गएर बोल्छ, तर ऊ बोल्दै गर्दा उसलाई आनन्द पनि आउँछ र सुन्ने मान्छेलाई पनि यदि उद्घोषण मन पर्यो भने त्यो राम्रो पनि लाग्छ। तर कतिपय अवस्थामा हामी गल्तीले कुनै एउटा शब्द फुत्काउँछौँ, त्यो आम दर्शकले श्रोताले सुन्छ भने त्यहाँ के हुन्छ त भन्दाखेरि गाल आउँछ, अपजस आउँछ। त्यस कारणले गर्दाखेरि पनि कुनै कार्यक्रमहरूको सेड्युल मिल्दैन। हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि कहिलेकाहीँ यो पदी मर्यादा बिग्रेको कारणले गर्दाखेरि पनि त्यहाँबाट त्यो अतिथिहरू, हामीले बोलाएका अतिथिहरू त्यो कार्यक्रममा सहभागी नबनिकन छोडेर हिँड्नु भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि उद्घोषण के छ त भन्दाखेरि एउटा चुनौतीपूर्ण पनि छ। आयोजकले दिएको विषयवस्तुलाई या त आफूले बनाएको विषयवस्तुलाई त्यो एउटा निश्चित समयभित्र समापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि यो के छ त भन्दाखेरि चुनौतीपूर्ण चाहिँ छ। कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तै कार्यक्रम कस्तो प्रकारको हो, कार्यक्रमको लक्ष्य तथा उद्देश्य के हो भन्ने बारेमा पनि हामीले चाहिँ जानकारी लिनु पर्यो है। अनि कार्यक्रममा भूमिका निर्वाह गर्नेसँग पनि परिचित हुने। जस्तै यहाँ कुनै वार्षिक उत्सव हो, एकजना उद्घोषक हुनुहुन्छ भने उहाँ आफ्नै तरिकाले मात्रै कार्यक्रम चलाउनु भयो भने उहाँ चाहिँ सफल बन्नुहुन्न। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग भेट्ने, उहाँसँग सामान्य ज्ञान लिने, प्रधानाध्यापकज्यूसँग भेट्ने हैन, उहाँसँग परिचय गर्ने अनि कार्यक्रमको बारेमा जानकारी लिने भयो भने के भयो त भन्दाखेरि उहाँ कुनै पनि बेला कार्यक्रममा चाहिँ अड्किनु चाहिँ पर्दैन। लक्षित समूहबारे पनि जानकारी लिनु पर्यो।
अब यो हामीले कार्यक्रम कसका लागि दिँदैछौँ त भनेर त्यसको लक्षित समूह को कुन समूहतर्फ चाहिँ हामी कार्यक्रम पुर्याउँदैछौँ, कसका लागि हो यो कार्यक्रम भन्ने बारेमा पनि हामी प्रष्ट हुनुपर्छ। हामीले एउटा मधेसी समुदायका लागि चाहिँ कार्यक्रम दिइराखेका छौँ भने पहाडी मूलका मान्छेलाई कार्यक्रम दिए जस्तो भयो भने पनि त्यो कार्यक्रम चाहिँ प्रभावकारी हुँदैन है। त्यस कारणले गर्दाखेरि लक्षित समूहतर्फ चाहिँ प्रष्ट हुनु पर्यो। जस्तै विद्यालयको एउटा चाहिँ कार्यक्रम छ, तर विषयवस्तु अन्तको विषयवस्तु जोडियो भने त्यो विद्यालयको कार्यक्रम खल्लो खल्लो लाग्छ। कहिलेकाहीँ यहाँहरूलाई याद होला, विद्यालयमा वार्षिक उत्सव हुन्छ, तर कुनै अतिथिज्यूहरूले विद्यालयको विषयमा भन्दा पनि बाहिरको विषय कुरा गरिदिनु हो भने उहाँहरूको भाषण, कुराकानी, मन्तव्य तपाईँहरूलाई अत्यन्तै पट्यार लाग्छ, हो कि होइन? हो नि। अनि अर्को कुरा, कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्क्रिप्ट तयार पार्ने है। कार्यक्रम अवधिभर चाहिँ के के गर्ने भन्ने विषयमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफू सकेसम्म आफू बोल्ने कुरा पनि, कार्यक्रममा प्रस्तुत गर्ने विषयवस्तु पनि त्यसलाई के गर्ने भन्दा लेखेर राख्ने है। अनि कार्यक्रम स्थलको निरीक्षण पनि गर्नु पर्यो हामीले, त्यो कार्यक्रम कस्तो छ, कुन ठाउँमा छ हैन भनेर, कहाँबाट बोल्ने, कसरी बोल्ने, त्यसको बारेमा पनि उद्घोषकले चाहिँ कार्यक्रम स्थलको निरीक्षण गर्ने। अनि कार्यक्रमको पूर्व अभ्यास पनि गर्ने, तयारी पनि गर्ने हैन। हामी एउटा कार्यक्रम गर्दैछौँ कहीँ भने तयारी भएन भने त्यहाँ राम्रो प्रस्तुति दिन सकिन्न, त्यस कारणले गर्दाखेरि कार्यक्रमको पहिल्यै तयारी गर्ने। अनि अर्को प्राविधिक सामग्रीको बारेमा जानकारी लिने हैन। कुनै एकजना शिक्षक त आउनुभयो विद्यालयमा, तर अब उहाँले कालो पाटीमा लेखाइरहनु भएको छ, पढाइरहनु भएको छ भने अब उहाँ आएर एकैचोटि अब यो स्मार्ट बोर्डलाई चाहिँ प्रयोग गर्न खोज्नुभयो भने उहाँले एकैचोटि प्रयोग गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँले स्मार्ट बोर्डमा पढाउने पूर्व तयारी गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। भन्नुको मतलब त्यहाँ कार्यक्रममा जाँदाखेरि पनि पहिल्यै चाहिँ कार्यक्रमको तयारी गर्ने, अभ्यास गर्ने है। अनि अर्को कार्यक्रमका वक्ता तथा प्रस्तुति सामग्रीलाई समयको ख्याल गराउने, दर्शक र कार्यक्रम बीच त्यहाँ चाहिँ सञ्चारको चाहिँ कमी हुन नदिने। जस्तै कतिपय अवस्थामा एकजना कार्यक्रम चलाइरहेका छ, तर बिचमै छोडेर लामो समयसम्म ऊ बोल्न छोड्यो भने त्यो कार्यक्रम त्यति राम्रो सुनिँदैन। त्यस कारणले गर्दा त्यहाँ सकेसम्म चाहिँ ग्याप नराख्ने। अनि अर्को कार्यक्रममा बीचबीचमा चाहिँ कुनै समस्याहरू आइपर्न सक्छन्, त्यसको के गर्ने त भन्दाखेरि तत्काल समस्याको समाधान गर्ने अनि अन्तिममा मिठासपूर्ण ढङ्गबाट कार्यक्रमको समापन गर्ने। कुरा बुझ्नुभयो? ठिक छ। अब यसको कस्तो त भन्दाखेरि यो मैले तपाईँहरूलाई सुनाउने मात्रै काम गरेँ। यो सुनाउनुको कारण के त भन्दाखेरि तपाईँहरूमा पक्कै पनि एउटा सफल उद्घोषक बन्ने एउटा जोस, एउटा जाँगर आओस् भनेर हो। र अब यसमा तपाईँहरूलाई पूर्ण रूपमा सफल बन्नको लागि त अभ्यास गर्नु पर्यो हैन, निरन्तर रूपमा त्यसको चाहिँ साधना गर्नु पर्यो। त्यो भयो भने तपाईँहरू चाहिँ सफल बन्नुहुन्छ। अब कार्यक्रम समापन भयो। अब कार्यक्रम समापन भइसके पछाडि पनि हामीले केही नियमहरू पालना गर्नुपर्ने हुन्छ है। अनि हामीले कार्यक्रम समापन गर्छौँ, हामीसँग कागज हुन्छ, हामीसँग रिपोर्ट हुन्छ है। ती सबै कुरा के गर्ने त भन्दाखेरि आयोजकलाई चाहिँ हस्तान्तरण गर्ने, यो गर्नु पर्यो। र उद्घोषण गर्दै गर्दाखेरि अब सुरुमै हामीले कार्यक्रम चलाउँदै गर्दाखेरि गल्ती गरियो होइन, ती कुरालाई चाहिँ तपाईँको त गल्ती गरे पनि त्यसलाई चाहिँ धारा प्रवाहका साथ अगाडि बढ्ने। र अन्तिममा के गर्ने त भन्दाखेरि बिचबिचमा हामीले गल्ती गरेका छ, माफी मागेका छ, त्यो त्यति राम्रो, त्यति सान्दर्भिक सुनिँदैन है।
गल्ती गरेका छ, माफी मागेको छ, त्यो राम्रो सुनिँदैन। तर अन्तिममा चाहिँ के गर्ने त भन्दाखेरि कार्यक्रम सञ्चालनको अन्तिममा आफूले गरेका सम्पूर्ण गल्तीहरूको पनि क्षमा याचना गर्ने र कार्यक्रम चाहिँ समापन गर्ने। अब म चाहिँ अब यो समाचारको विषयवस्तुतर्फ म।